हामी एकै ठाउँमा सुत्थ्यौँ। एकै ठाउँमा सुत्दाखेरि यस्तो सल्लाहले भएको, त्यस्तो नराम्रो झगडा भयो यताउता भएर भएको होइन। आखिर बच्चा त्यसकै हो, बाहिर अरू कसैको पनि होइन।
होइन? अब प्रहरीले के भनेर छोडेको छ, तपाईँले कुरा गर्नुभयो प्रहरीसँग?
अब अदालतमा जान पर्यो अनि जिल्ला प्रशासनमा गएर मुद्दा लड्न पर्यो अनि डिएनए चेक गर्न पर्यो भनेर भन्नुभयो।
तपाईहरूले हेर्दै हुनुहुन्छ प्रजा टिभी नेपाल। प्रजा टिभी नेपाललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।
उहाँले आफैले हुर्काउनु भएको एउटा छोरा जसलाई गणेश भने चिनिन्छ, उनी 14-15 वर्षको छन् र उनीसँग अन्जानमा चाहे जानेर उहाँहरू बिचमा शारीरिक सम्पर्क बसिसकेपछि बच्चा जन्मिएको भनेर गङ्गाले आरोप लगाइरहेकी छिन्। वास्तविकता के हो? हामी यतिखेर वास्तविकता बुझ्नको लागि उहाँको माइती घर आइपुगेका छौँ र यही माइती घर हो जहाँ ती बालक गणेशका परिवारले भनौँ गङ्गाको चाहिँ घर परिवारले चाहिँ आरोप लगाएको, अधिकांश समय माइतीमा बसेको भनेर आरोप लगाइएको थियो। यो तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको घर गङ्गाको माइती घर हो। दर्शक, अहिले म बसिरहेको छु गङ्गाको माइती घरमा र यहाँको अवस्था तपाईँले यो घरबाट पनि प्रष्ट देखिसक्नु भएको छ कि आर्थिक रूपमा विपन्न गरिब परिवारको हुनुहुन्छ। अहिले हामी यसरी इन्टरभ्यू गर्नु पर्दाखेरि पनि एकजना कुर्सीमा र एकजना डोकोमा बसेर हामी इन्टरभ्यू लिइरहेछौँ। बस्नलाई समेत ठाउँको अभाव छ। तर पनि यो घटना यसरी एकाएक मिडियामा आइसकेपछि, यो घटना समाजमा यत्र त्यत्र तत्र भइसकेपछि आज धेरैलाई के हो वास्तविकता भनेर जान्न मन लागिरहेको छ। हामी पनि यसको वास्तविकता बुझ्न यहाँसम्म आइसकेको छौँ र मसँगै फ्रेममा गङ्गा हुनुहुन्छ। उहाँले सानो जन्मिएको बच्चालाई काखमै लिइरहनु भएको छ र उहाँसँग केही कुराकानी गर्छौँ। अब गङ्गा, यो घटना यसरी एकाएक बाहिर आयो होइन, लगभग 9-10 महिना गर्भमा बच्चा छौन्जेल चाहिँ तपाईँले बाहिर यो कुरा ल्याउनु भएन, जब बच्चा जन्मिसकेपछि यो कुरा बाहिर ल्याउनु पर्नेको बाध्यता के थियो?
अब बाध्यता यो पऱ्यो त उस बेला बुद्धि पुगेन, कसैलाई भन्नेन। अहिले मेरो बेइज्जत भइसकेपछि मैले बाहिर प्रचार गरेँ। आखिर बच्चा त्यसकै हो, बाहिर अरू कसैको पनि होइन।
होइन, यसो छोड्नु, रुन्दैन।
अहिले मलाई वल्लो घाटमा पल्लोतिर बनाइसकेपछि म माइतीबाट पनि बाहिर बस्छु, दिदीबहिनीबाट पनि बाहिर बस्छु। अहिले मलाई त्यसले केही पनि म छैन त हुँदै होइन, छँदै छैन भनेर त्यसले जितिसकेपछि मैले के गर्ने, तपाईँहरूले उपाय दिनुहोस्।
गणेशले चाहिँ, हामीले गणेशलाई पनि भेट्यौँ होइन, उसले चाहिँ मैले गरेकै होइन भनिरहेको छ। उसले मैले केसमा पनि सोधेँ भने प्रहरीले पनि उसलाई सोधेको होला, प्रहरीमा गएपछि मान्छे डराउँछन् होइन, अनि त्यो हिसाबले प्रहरीमा बोलेको बयान र हामीसँग बोलेको बयान चाहिँ भोलि फेरियो भने फरक आयो भने के गर्छौ भन्दा होइन, मैले जहाँ प्रहरी कार्यालयमा जे बोलेको छु यहाँ तपाईँसँग त्यही बोलिरहेको छु भनिरहेको छ। उहाँले चाहिँ मलाई चाहिँ त्यत्तिकै आरोप लगाउनु भएको भनेर भनेको छ।
होइन, आरोप त हुँदै होइन सर, त्यसैको नभइदिए मैले यति बेइज्जत पनि त किन गर्ने थिएँ, आफ्नै छोराको भनेर मैले बेइज्जत त थोरै गराउँथेँ। अहिले बाहिरको भइदिए म बाहिर जान्थेँ, यो बेइज्जत त हुन्थेन नि। अब बाहिर अर्काको छैन, कोसँग टाँसा लाग्ने म, कोसँग कसैले स्वीकार्छ यो अर्काको बच्चा? अहिले त्यसले हुँदै होइन भनेर जितेर अहिले उ गरेर गरिसकेपछि म रोएर हिँडेछु कि खाएर हिँडेछु, 7-8 दिनकी सुत्केरीबाट म एक दिनबाट हिँड्न लाग्छु। अहिले मलाई वल्लो घाटमा पल्लोतिर त्यसले बनाइसकेपछि मैले के गर्ने त? अहिले त्यसले त पछाडि बाउहरू लागेछन् र त्यसलाई त केही उ नगर्लान् अरे, त्यसलाई मारिदिउँलै भनेर त डर देखाएका होलान् र होइन छैन भन्यो होला। भोलि अनि बच्चाको खुनले पनि त जनाउँछ त।
भोलि अब अदालती प्रक्रिया गइसकेपछि बच्चाको डिएनए चाहिँ परीक्षण हुन्छ। तपाईँले एकचोटि छलफलमा बस्दाखेरि चाहिँ भोलि गणेशको मिलेन भने म अरूको पनि डिएनए परीक्षण गर्छु भन्ने खालको कुराहरू चाहिँ गर्नुभएको थियो भन्ने कुरा चाहिँ के हो यो?
नै गरे छैन, त्यस्तो कुरै गरे छैन मैले। त्यस्तो यो अर्काको परीक्षण गर्छु, म अर्कासँग बसेको थिएँ, मैले यस्ता कुराहरू गरेकै छैन। बच्चा त्यसकै छ, अरूको भइदिए त मैले अरूको खुन चेक गर्ने थिएँ भने त म अरूसँगै जान्थेँ होला, त्योसँग त म एउटा कुरै गर्ने थिएन। त्यस्तो यस्तो बेइज्जत पनि हुन्थेन अरू भइदिए।
घरले धेरै आरोपहरू लगाएका छन्, तपाईँ चाहिँ घर छोडेर धेरै पटक चाहिँ कार्तिक महिनामा, त्यसपछि पुस महिनाहरूमा, धेरै महिनाहरूमा चाहिँ माइती मात्र होइन, तपाईँ कहिले काठमाडौँ कहिले दैलेख जानुभएको छ, अन्यत्र व्यक्तिहरूको सम्पर्कमा हुनुहुन्छ भनेर उनीहरूले आरोप लगाइरहेका छन्।
होइन होइन, त्यस्तो होइन। म एकचोटि दिदी मरेर तातोपानी गएको, दिदीको क्रियामा गएको, दुई बहिनी गएको, उहीँ बसेर एक बास बसेको, भोलिपल्ट म घरमै आएको। कार्तिकको महिना मुक्सिरको महिना म घरमै थिएँ। मुक्सिरको महिना घरमा भएँ, घर भइसकेपछि म फागुनको महिनाको माथि माइत गएको, सरासर म माइतै गएको, म कतै यताउता घुम्न कतै गएको छैन। फागुनको महिना माइत गइसकेपछि म माइतै छु। त्यसै आयाँ दायाँ कुरा यताउता आल्टु फाल्टु बोलेपछि जितौँला भनेर होला।
तपाईँले एउटा त्यो बच्चा जसलाई आफैले हुर्काउनु भयो होइन, तपाईँ त्यो घरमा भित्रिँदाखेरि बच्चा चाहिँ त्यो गणेश भन्ने लगभग बाबु छन्, त्यो 1.5 वर्षको थिए अरे, आफैले हुर्काउनु भएको बच्चासँग चाहिँ एउटा सम्पर्कमा आउनु भइसकेपछि आज यो नतिजा आएको छ होइन। तपाईँ त एउटा बुझ्ने हुनुहुन्थ्यो,
बुझिन्थ्यो तर बुद्धि पुगेन सर उस बेला। अब अहिले यो बेइज्जत भइसकेपछि थाहा भयो, उस बेला मेरो पनि बुद्धिले गुखायो।
याद छ तपाईँको यो गलत कार्य गर्दाखेरि चाहिँ अगाडि को बढ्नुभएको पहिला, तपाईँ या गणेश?
हामी एकै ठाउँमा सुत्थ्यौँ, एकै ठाउँमा सुत्दाखेरि यस्तो सल्लाहले भएको, त्यस्तो नराम्रो झगडा भयो यताउता भएर भएको होइन। त्यसपछि मैले फोन गरेँ, यस्तो भयो के गर्ने भन्दाखेरि मसँग पैसै छैन भनौँ क्या त्यसले। पैसै छैन भन्दाखेरि मैले अब पैसा छैन भने पछि परेको कुराहरू बेहोर्छस् भने अब ठिकै छ भने मैले, अनि त्यस्तै गरेर राखेको बच्चा हो।
पहिला बिचमा उसलाई भन्नु पनि भएको थियो
बिचमा सुर्खेत गएको थियो, सुर्खेत गएको बेला मैले फोन गरेर भनेको यस्तो यस्तो भयो के गरौँ भन्दाखेरि
बच्चालाई घाम भयो अलिकति एउटा, ठिक छ अगाडि भन्नु।
त्यहाँपछि पैसा छैन भनिसकेपछि मैले अब त्यही पलमा राखेँ। अब जे हुन्छ पछि अब बेहोर्ने कुरा बेहोर्छु भनिसकेपछि अब जे पर्छ त्यही टर्छ भनिसकेपछि त अब राख्दिनँ पऱ्यो भने मैले त्यही बुद्धि नै त्यही लगाएँ। मैले कसैलाई कोही माइतीलाई पनि भनेन, कोही दिदीबहिनीहरूलाई पनि मैले कसैलाई भनेन, मेरो गल्ती भयो त्यस बेला।
तपाईँले गल्ती त धेरै पटक गर्नुभएको छ, जस्तो कि तपाईँ घरमै हुँदाखेरि पनि तपाईँले जब आफ्नै छोराको सन्तान पेटमा बसिसकेपछि तपाईँले त्यहाँ पनि भन्न सक्नु पर्थ्यो आफ्नो ससुरा सासूहरूलाई, त्यसपछि आफ्नो जेठाजुहरूलाई, देवरहरूलाई, यसरी यसरी हामी बिचमा चाहिँ यस्तो सम्पर्क, यौन सम्पर्क हुँदाखेरि चाहिँ यसरी बच्चा बस्न गयो भनेर तपाईँले त्यो समय पनि त परिवारलाई जानकारी गर्न सक्नुहुन्थ्यो,
गर्न सकिन्थ्यो, अब कसैलाई भनेन मैले।
किन नभन्नुभएको?
मेरो
दर्शकवृन्द, उहाँले भनिरहनु भएको छ यदि म गलत थिएँ, मैले भनेको आरोप गलत हुन्थ्यो भने मेरो पनि त इज्जतको प्रवाह छ, मैले पनि त समाजमा मुख देखाएर हिँड्नुपर्छ, जे वास्तविकता हो मैले त्यो नै भनेको हो, मैले अन्य व्यक्तिको सम्पर्कमा गएर मैले अन्यलाई आरोप लगाएको होइन भनेर भनिरहनु भएको छ। अब प्रहरीले त गणेशलाई रिहा गरिदिइसकेको छ होइन, अब प्रहरीले के भनेर छोडेको छ तपाईँले कुरा गर्नुभयो प्रहरीसँग?
अब अदालतमा जान पऱ्यो, अनि जिल्ला प्रशासनमा गएर मुद्दा लड्न पऱ्यो, अनि डिएनए चेक गर्न पऱ्यो भनेर भन्नुभयो।
तपाईँलाई थाहा छ डिएनए चेक भनेको के हो?
खुनको रिपोर्ट लैजाने।
त्यसबाट चाहिँ बच्चाको बुवा को हो भनेर पत्ता लाग्छ। त्यो रिपोर्ट चाहिँ गलत हुँदैन, जे रिपोर्ट आएको त्यो नै वास्तविकता हुन्छ।
त्यही हुन्छ।
भोलि तपाईँ गलत त साबित हुनुहुन्न नि त्यो रिपोर्ट आउनु।
नै नै हुन्छ छैन म।
घरको अवस्था, माइतीको अवस्था पनि एकदमै नाजुक रहेछ होइन। हामीले यहाँ आइसकेपछि सबै कुरा थाहा पायौँ। अब अहिले सुत्केरी पनि कसरी बसिरहनु भएको छ, निकै हामीले त्यो सहज वातावरण त देखाएको छैनौँ। यो बच्चाको भविष्य अब के हुन्छ, यसलाई कसरी पालन पोषण गर्नुहुन्छ?
अब कसरी पालन पोषण गर्ने हो?
श्रीमानसँग कुरा भएको छ यो विषयमा तपाईँको?
नै
कुरा भएको छैन, मैले फोन गर्नुभएको छैन।
धेरै भयो फोन गर्न छोडेको त,
कति भयो तपाईँको श्रीमानसँग चाहिँ कुराकानी बोलचाल हुन छोडेको कति भयो?
भयो जति वर्ष उँधो गएको भयो त्यति वर्ष भयो।
उहाँ चाहिँ बाहिर विदेश गएदेखि नै कुराकानी भएको छैन।
नै।
तपाईँहरूको श्रीमान श्रीमती बिचमा पहिला सम्बन्धहरू त्यति अलिकति चिसिएको तपाईँले एकचोटि पहिला चाहिँ उनलाई थुनाएको पनि भन्ने कुराहरू आएको छ होइन? के त्यो पहिलेदेखि सम्बन्ध चाहिँ अलिकति टाढा हो तपाईँहरू बिचमा?
त्यस्तै हान्ने पिट्ने गर्नुहुन्थ्यो के अरे, त्यस्तै हान्दै पिट्ने, अब अर्काकै आरोप लगाउने गर्नुहुन्थ्यो। अनि अब बाहिर देश गएको बेला नि पैसा पानी नपठाउने, अनि छोरीहरूलाई मैले काम गरेर पालेको थिएँ कि। अहिले मेरो भाग्यले गरे पनि भयो, मेरो बुद्धिले गरे पनि अहिले मैले झन् दुःख पाएँ कि। न त मेरो छोरीहरूलाई लाउन खान मतलबै थिएन कि लोग्नेलाई। दुईवटा छोरी छन् मेरा पनि, अर्कैको काम गरेर पालेको सर मैले ती छोरीहरूलाई पनि। इन्डिया गइसकेपछि न पैसा पठाउने न खर्च पठाउने, के के होइन आनन्दै मैले अर्कैको काम गरेर अर्कैको उ गरेर पालेको। अहिले मलाई यस्तो गरिसकेपछि अब के गर्ने, जसरी छोरी पालेको थिएँ म त्यस्तै गरेर पालुला। अब यसलाई पनि आफू मर्ने ठाउँमा यसलाई पनि मारौँला, अब गर्ने के त मैले।
बच्चाको बुवा जो भयो भने तपाईँको कोखबाट जन्मिएको सन्तान तपाईँको नै हो होइन? यसको अब लालन पालन पोषणको भोलि यदि गणेश नै उसको बुवा साबित भयो भनेदेखि अब उसको पनि दायित्व रहन्छ। अहिले चाहिँ तपाईँ आमा भएको नाताले तपाईँले उसलाई चाहिँ स्याहार गर्नुपर्ने हुन्छ होइन? घरको समस्या के छ अब उसलाई खुवाउन पिउन? अब तपाईँ आफै सुत्केरी हुनुहुन्छ होइन? अब सुत्केरी स्याहारहरू के छ अवस्था?
सब ठिकै छ आज।
यो माइतीबाटै हेरिरहनु भएको छ अहिले?
माइतीले हेरिराख्नु भयो।
माइतीमा को को हुनुहुन्छ?
बुवा मम्मी हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ।
माइतीले के भन्नुहुन्छ जब यो घटना यसरी आइसकेपछि, तपाईँ जब तपाईँको पेटमा बच्चा छ भनिसकेपछि तपाईँ माइती आएर बस्नुभएको?
माइती आएर बस्यो। यस्तो सोध्नु त सोध्नुभएको थियो माइतीहरूले पनि, तर मैले भनेन।
झुटो बोल्नु भएको रहेछ नि त, मलाई चाहिँ अन्य अरू नै बिमारी हो, मेरो पेटमा चाहिँ बच्चा होइन भनेर चाहिँ तपाईँले उता घरमा परिवारलाई पनि झुटो बोल्नु भएको रहेछ, गाउँलेहरूलाई पनि झुटो बोल्नु भएको रहेछ।
सबलाई झुटो बोल्ने सर मैले अहिले एक्कासी प्रचार हुँदाखेरि हो भन्ने, अब पहिला मैले सबलाई होइन भनेको।
किन त्यो त तपाईँको एकदम ठुलो गल्ती भयो नि त्यसो गर्नु त।
गल्ती नै त भयो सर। अब
अब प्रहरीले तपाईँलाई चाहिँ अदालतको बाटो देखाइसकेको छ, कानुनी बाटो होइन? अब कसरी अगाडि बढ्नुहुन्छ, कानुनी बाटोमा कसरी जानुहुन्छ? तपाईँसँग आर्थिक अवस्था पनि रहेनछ होइन? अब होइन मैले नै गल्ती गरेँ, मैले नै सबै भोग्छु भनेर चाहिँ तपाईँ कानुनी बाटोमा नगइकन तपाईँ बच्चाको भविष्यतिर लाग्नुहुन्छ कि चाहे अझै पनि अब कतैबाट सहयोग मागेर पनि म चाहिँ अगाडि बढ्छु भन्ने छ?
कसले सहयोग गर्ने हो सर? आफूलाई परेको बेला कसैले सहयोग गर्दैन। माइतीहरूको पनि अब बेलुका खायो बिहान के खाम भन्ने हुन्छ। अब के गर्ने हो, अब कस्तो गर्ने हो अब।
त्यो चाहिँ अब जे हुने एउटा भइसकेको छ, बच्चा धरतीमा जन्मी आइसकेको छ होइन? छोरा छ, उसको उज्जवल भविष्यको हामी कामना पनि गर्दछौँ। भोलि तपाईँको सहारा बन्नेछ, किनभने अब श्रीमान सम्पर्कमा हुनुहुन्न होइन? अब भोलि यो घटना भइसकेपछि तपाईँलाई पक्कै पनि स्वीकार्नु होला नहोला उहाँको कुरा हो। तपाईँले चाहिँ दुईवटा छोरी काखमा भएको छोराको चाहिँ लागि अब तपाईँ सङ्घर्ष गर्नुपर्छ भन्ने लाग्छ मलाई। के सोच्नु भएको छ? दर्शकवृन्द, उहाँसँग यो विषय कुनै शब्द नै छैन, किनभने आफै विपन्न परिवारको, गरिब परिवारको हुनुहुन्छ, जसमा अझ जिम्मेवारी थपिएको छ। अन्जानमै भए पनि उहाँले आफ्नै छोरासँग शारीरिक सम्पर्कमा बसिसकेपछि बच्चा जन्मिएको छ। पक्कै पनि एउटा समाजको लागि दुःखद घटना हो, तर पनि यो बच्चाको कुनै दोष छैन। दर्शकवृन्द, यो बच्चाको उच्च भविष्यको हामी कामना पनि गर्दछौँ।
यसैसँग सम्बन्धित अन्य भिडियो पनि हामी प्रस्तुत गर्दै जानेछौँ। अहिले हामीले धेरै समय लिएनौँ किन उहाँ आफै सुत्केरीको अवस्थामा हुनुहुन्छ, बच्चा काखमा बोकी नै रहनु भएको छ। हामी यसैसँग सम्बन्धित रहेर उहाँको माइती पक्षसँग पनि हामी कुराकानी गर्नेछौँ। अहिले भने सुर्खेतबाट म नेपाली बाबु बीपी भट्ट पनि बिदा चाहन्छु। जय देश, जय नेपाल।